मेरो बच्चा सरकारी स्कुलमा पढ्छ, भर्ना बन्द गरेर के त सडक आन्दोलन गर्न पाइन्न, पाइन्न।
यहाँ भर्खरै हातपात भएको छ।
सरकार शिक्षक पनि हो, मेरो लागि सरकार शिक्षक पनि हो।
Yograi 9 Vlog.
साथीहरू हामी फेरि पनि धोबी खोला आइसकेका छौँ। धोबी खोला पुल आयो गयो, धोबी खोला आयो गयो, बिजोग भइरहेछ हाम्रो चाहिँ। के हो यो? यो यति साह्रो गाडीहरू चाहिँ हिँड्न पाइँदो रहेछ यहाँनिर। किन हामी शिक्षकहरूलाई हेप्या हो कि अरे हो यो? त्यसो चाहिँ गाडी गुडिरहेछ। गर्मी छ, घाम लागिरहेको छ। हामी चाहिँ धोबी खोलाको पुल आइसकेका छौँ। अनि शीतलमा बसेर चाहिँ हामीले धरना दिनुपर्ने हुन्छ। शीतलमा चाहिँ शीतल छ। साथीहरू अब हाम्रो निर्धारित समय सकिसकेको छ। अब त्यहीभन्दा बढी समय बस्यो भने चाहिँ अब लाठी चार्ज भेटिन्छ। त्यसैले अब हामी चाहिँ फर्किनुपर्ने हुन्छ। सबै साथीहरू चाहिँ फर्किँदै हुनुहुन्छ।
12 बजिसकेको छ। 12 बजेभन्दा पछाडि चाहिँ बस्नु पाइँदैन। साथीहरू हामी फेरि पनि धोबी खोला आइसकेका छौँ। धोबी खोला पुल आयो गयो, धोबी खोला आयो गयो, बिजोग भइरहेछ हाम्रो चाहिँ। के हो यो? यो यति साह्रो गाडीहरू चाहिँ हिँड्न पाइँदो रहेछ यहाँनिर। किन हामी शिक्षकहरूलाई हेप्या हो कि अरे हो यो? यसो गाडी गुडिरहेछ। गर्मी छ, घाम लागिरहेको छ। हामी चाहिँ धोबी खोलाको पुल आइसकेका छौँ। अनि शीतलमा बसेर चाहिँ हामीले धरना दिनुपर्ने हुन्छ। शीतलमा शीतल छ।
स्वयंसेवकको घेराभन्दा भित्र बानेश्वरमा रहनुभएका साथीहरू पनि स्वयंसेवकको घेराभन्दा भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्वयंसेवकको घेराभित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
शिक्षकहरूको आन्दोलन आज 19औं दिनमा आइपुग्दा पनि जारी छ। चैत 20 गतेबाट सुरु भएको शिक्षकहरूको आन्दोलन आज वैशाख 7 गतेसम्म आइपुग्दा पनि आन्दोलन जारी छ।
बानेश्वरतिर भएका साथीहरू, बानेश्वरतिर भएका साथीहरू यो माइक नजिक आइदिन हार्दिक अनुरोध गर्दछु।
आन्दोलनलाई चाहिँ समर्थन गर्न विभिन्न खालका चाहिँ जनप्रतिनिधिहरू पनि यहाँ आउने गरेका छन्।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका उपाध्यक्ष प्रेम भट्टराईज्यूलाई यहाँ स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। नेपाल।
नेताहरू एसीमा, शिक्षकहरू सडकमा, नेताहरू एसीमा, गुरुहरू सडकमा, तिम्रो अदालत चल्दैन, चल्दैन, चल्दैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। तिम्रो अदालत चल्दैन, चल्दैन, चल्दैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षक काट्न पाइँदैन।
विरोध सभाको अध्यक्षता गरिरहनुभएका आदरणीय सह अध्यक्षज्यू, महासंघका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्ष तथा महासचिवज्यूहरू, प्रदेश, जिल्ला र पालिकाका नेतृत्वका साथीहरू र यसपटक अन्तिम र निर्णायक आन्दोलन गर्नुपर्छ र विद्यालय शिक्षा ऐन जारी गराउनुपर्छ भनेर ठूलो दुःख र कष्टका बीच पनि काठमाडौँको आन्दोलनको मोर्चामा टिकिरहनुभएका सबै आदरणीय साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। आदरणीय साथीहरू, हाम्रो आन्दोलनले आज 19 दिन पूरा गर्दैछ। हामीलाई थाहा छ 19 दिने जनआन्दोलन, 19 दिने जनआन्दोलन जस्तै हाम्रो शैक्षिक सडक आन्दोलनले पनि 19 दिन पूरा गरेको छ। 19 दिने जनआन्दोलनको जस्तै गौरव हासिल गरेको छ। यसका लागि यहाँहरू सबैलाई हार्दिक बधाई छ, हार्दिक नमन छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहै छ आज हामीले हाम्रो कार्यक्रम अलिकति छोट्याउने भएका छौँ। स्थिति संवेदनशील छ। अस्तिको 15 गतेको आन्दोलन तपाईँहरूले थाहा नै पाउनु भएको छ। यहाँ अर्को खालको आन्दोलन पनि हुने क्रममा छ, हुन खोजिरहेको छ। त्यसैले त्यो स्थितिलाई हृदयङ्गम गरी हामी शिक्षकहरू कडा आन्दोलन गर्छौँ, तर हाम्रो आन्दोलन अनुशासित हुन्छ, शान्तिप्रिय हुन्छ, मर्यादित हुन्छ। हामी राजनीतिक दलहरूलाई पनि सबै अरू सरोकार पक्षलाई आन्दोलन कस्तो हुन्छ, कसरी गर्नुपर्छ, लोकतान्त्रिक पद्धतिभित्रको आन्दोलनको स्वरूप के हो भनेर पनि सिकाइरहेका छौँ। त्यसैले यतिका दिनसम्म पनि यस्तो धैर्यता, संयम, सहिष्णुता राखेर आन्दोलनलाई एउटा मर्यादित रूपमा अघि बढाउन आन्दोलन परिचालन समितिलाई, राष्ट्रिय समितिलाई सहयोग गर्नुहुने तपाईँ सबै साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, मैले हिजै पनि भने हामी अत्यन्त निर्णायक मोडमा छौँ। धैर्यता राख्नुहोला। हामी छिट्टै नै एउटा परिणाम लिएर मात्रै आउनेछौँ। त्यसका लागि पनि तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। र आजको संवेदनशील परिस्थिति भएको कारणले कार्यक्रम पनि चाँडो सकिन्छ। कार्यक्रम सकिने बित्तिकै फोटो अथवा कुनै पनि नाममा यो सडकमा नरहिदिन, आफ्नो गन्तव्यमा अविलम्ब गइदिन पनि म विनम्रतापूर्वक पुनः अनुरोध गर्दछु। र मेरो बोली पनि म आज एकदम छोटो बोल्छु, सधैँ चाहिँ फेरि एकपटकमा नारा भन्छु, त्यसमा सहयोग गरिदिनु होला। मैले हिजै भने सिंहदरबार लगायत अरू अरू सबै दरबारमा पुग्ने गरी नारा घन्काइदिनु होला।
मेरो बच्चा सरकारी स्कुलमा पढ्छ, भर्ना बन्द गरेर के त सडक आन्दोलन गर्न पाइन्न, पाइन्न।
यहाँ भर्खरै हातपात भएको छ।
सरकार शिक्षक पनि हो, मेरो लागि सरकार शिक्षक पनि हो। हान्नुहोस्, तपाईँहरूले हान्नुहोस् भनेर आएको हो। म आएकै हो हान्नुहोस् भनेर। म मासमै आउने हो, म अनसनमै बस्ने हो। म सरस्वती माध्यमिक विद्यालय गोदावरी नगरपालिका ललितपुरको के हो त भन्दाखेरि म अभिभावक। म सनोज महत। मेरो जुन विद्यालयमा मेरो छोरी पढ्छ त्यो विद्यालय गोदावरी नगरपालिकाको नम्बर 1 माध्यमिक विद्यालय हो सरकारी कार्यालयमा। तर यसपालि बिएलीमा जम्मा 6 जना मान्छे पास भएको छन्, 39 जनामा। मेरो लागि सरकार शिक्षक पनि हो, मेरो लागि शिक्षक सरकार पनि हो। ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल ल गर्नुहोस्, ल जे जे व्यवहार जस्तो व्यवहार गर्नुपर्छ गर्नुहोस्। ओ ल ठिक छ, म बसेँ, म सडकमै बसेँ, ल बसेँ म। घुसपेट रहेछ भने पनि म यो सडकमा बसिरहन्छु, ठिक छ, म घुसपेटै गर्छु भने पनि म यो सडकमा बसिरहन्छु।
यसलाई पागल खाना लानुपर्छ, यो मान्छे पागल
लैजानुहोस्, पागलखानामा लैजानुहोस्, कैदमा लैजानुहोस्।
देशको नाममा कलङ्क, राष्ट्रिय झन्डा बोकेर आएर यहाँ देशको नाममा कलङ्क।
विवाद
त्यो यो तपाईँको बच्चा कुन स्कुल पढ्छ?
सरहरू
विवाद होइन, देशको नाममा कलङ्क हो तपाईँ। टिचरहरूमाथि आएर पागल मान्छेलाई देशको नाममा कलङ्क मान्छे हो। हामी त पागल होइनौ नि, यो पागल हो क्या?